सडक दुर्घटना बढेकोमा प्रधानमन्त्री केपी ओली चिन्तित। न्यूनीकरणको कार्य योजना बनाई तत्काल लागू गर्न गृह र यातायात मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। चन्द नेकपाद्वारा सीमा अतिक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन। प्रदर्शनलाई प्रहरीले हस्तक्षेप गरेपछि नयाँ नक्सा सार्वजनिक गर्ने कार्यक्रम बिथोलियो। कास्की 2बाट निर्वाचित सांसद विद्या भट्टराईको मंगलबार शपथ ग्रहण हुने। उपसभामुख शिवमाया तुम्बा हाम्फेले संसदको कृषि समितिको हलमा मंगलबार दिउँसो 1 बजे शपथ ग्रहण गराउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा सांसदहरूलाई पैसा बाँड्ने काम संविधान र संघीयताको मर्म विपरीत भएको जिकिरसहित सर्वोच्चमा रिट दर्ता। नेपाली कंग्रेसका समानुपातिक तर्फका सांसदहरू प्रकाश रसाइली स्नेही र रङ्गमती शाही लगायतबाट रिट दर्ता। प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्न सिफारिस। 1.5 वर्ष अघि गठित समितिले प्रस्तावित नामसहितको प्रतिवेदन प्रदेश सभालाई बुझाउने तयारी। नेपाली कंग्रेसका नेताहरूद्वारा महाधिवेशनको कार्यतालिका र पार्टी संगठन सम्बन्धी विषयमा एकमुष्ट सहमतिको प्रयास सुरु। सरकारले कामभन्दा गफ बढी गरेको कंग्रेस नेता डाक्टर रामशरण महतको आरोप। दुई तिहाईको सरकारले विगतका गठबन्धन सरकारभन्दा पनि कमजोर र अघिल्लो सरकारले गरेका कामको जस लिने गफ गर्नभन्दा अरू केही नगरेको आरोप। जुम्लाको सेरा फुलबारी पाटन क्षेत्रबाट बेपत्ता भएका 12 जना नै घर फर्किए। जिल्ला अदालत स्याङ्जाले चन्द नेकपाका नेता कार्यकर्तालाई पक्राउ पुर्जी जारी गरेपछि कार्यकर्ता अदालतको सम्पर्कमा आउन सुरु। पक्राउ पुर्जी जारी गरेपछि जिल्ला प्रहरी कार्यालयको सहयोगमा 14 जना अदालतको सम्पर्कमा आएको स्याङ्जा प्रहरीद्वारा जानकारी। धनुषाको धनुषधाम नगरपालिका 5 पर्वतस्थित एक विद्यालयको झ्यालमा शङ्कास्पद वस्तु फेला। विद्यालयको लेखा शाखाको झ्यालमा राखिएको शङ्कास्पद वस्तु सेनाको टोलीले निष्क्रिय पारियो। धनुषामा प्रहरी निरीक्षक सहित 3 जनाको ज्यान गएको घटनामा पक्राउ परेका 2 जनाले मृतक राजेश शाहलाई 46 लाख रुपैयाँ तिर्नुपर्ने तथ्य फेला। पक्राउ परेकी सीता महरा चन्द नेकपा समूहसँग आबद्ध रहेको खुलासा। चर्को ब्याज तिर्नुपर्ने भएपछि शाह विरुद्ध भूमिगत संयन्त्र परिचालन गरेको हुन सक्ने प्रहरीको आशंका। चलचित्र विकास बोर्डका अध्यक्ष तथा कलाकार केशव भट्टराईको आइतबार राति हृदयघातका कारण निधन। निधन भएका 52 वर्षीय भट्टराईको अन्तिम श्रद्धाञ्जलीपछि आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। भट्टराईको निधनले चलचित्र क्षेत्रमा ठूलो क्षति भएको कलाकर्मीको भनाई। सरकारले 4 देशमा राजदूत नियुक्तिका लागि अझै प्रक्रिया सुरु गरेन। दक्षिण कोरिया, दक्षिण अफ्रिका र श्रीलङ्काको राजदूत नियुक्ति प्रक्रिया अघि बढेन। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा व्यक्तिका नाममा दर्ता सरकारी जग्गा फिर्ताको थालनी। बालुवाटारस्थित ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलसँग बयान लियो। ब्युरोलाई इमेल मार्फत नै करिब 2 पाना लामो जवाफ दिँदै जग्गा हिनामिनामा आफू संलग्न नभएको पौडेलको दावी। पार्टी बैठक नियमित बस्न नसकेकोमा नेकपा अध्यक्षद्वयद्वारा लिखित रूपमै आत्मालोचना। 2077 भित्र एकता महाधिवेशन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख। नेपालको भूमि भारतले आफ्नो राजनीतिक नक्सामा राख्नु सह्य नहुने नेकपाको भनाई। नेपाली भूमिबाट भारतीय सेना हटाउन पहल सुरु गरिसकिएको पनि प्रतिवेदनमा उल्लेख। उपनिर्वाचन पार्टीका लागि उत्साहप्रद नरहेको नेकपाको समीक्षा। धरान, चितवन र भक्तपुरको पराजय अप्रत्याशित भएको नेकपाको ठहर।
पार्टी संगठन अन्यलग्रस्त रहेको भन्दै संस्थागत नभएको नेकपाद्वारा स्वीकार। पार्टीभित्र घात, अन्तर्घात र अराजकताको प्रवृत्ति बढिरहेको प्रतिवेदनमा उल्लेख। सरकारद्वारा 6 वर्षमा कृषि अनुदानमा मात्रै 60 अर्ब रुपैयाँ खर्च। खर्च भएअनुसार कृषि उत्पादन वृद्धिमा भने अपेक्षित योगदान गरेको देखिएन। आर्थिक वर्ष 2070-71 देखि 2075-76 सम्म कृषि अनुदानमा सरकारी कोषको 60 अर्ब 19 करोड रुपैयाँ खर्च। पोखरा प्रिमियर लिग क्रिकेटमा धनगढी ब्लुजको विजयी सुरुवात, विराटनगर टाइटन्स 5 रनले पराजित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती म्यान्चेस्टर सिटीले आर्सनललाई 3-0ले हरायो। देशको प्रतिनिधित्व गर्ने सबै खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीको मान्यता दिन नसकिने युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। खेलकुद विकासको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सोमबार दफावार छलफल। अन्तर्राष्ट्रिय खेलाडीको परिभाषामाथि सांसदहरूद्वारा संशोधनको प्रस्ताव।